पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरलाई महिमा भएको होस्। आजको वचनले दिन खोजेको सन्देश भनेको किन हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। परमेश्वरको वचन रोमी 8:26 पदले भन्दछ, पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। हाम्रो लागि पवित्र आत्माले के के काम गर्नुहुन्छ? पवित्र आत्माका विभिन्न कामहरूमध्ये प्रार्थनामा हामीलाई मद्दत दिनु एउटा महत्त्वपूर्ण काम हो। कहिलेकाहीँ के, कस्तो र कसरी प्रार्थना गर्नुपर्ने हो भनेर हामी जान्दैनौँ। हामी एउटा सानो बालक जस्तो छौँ जो नजानिकन आफ्नो बुबासँग कुनै अनुचित थोक माग्दछ। हामी आफ्ना लागि र अरूका लागि पनि असल कुरा के हो भनेर सधैँभरि जान्न सक्दैनौँ। हामी धन्यवादी हौँ कि पवित्र आत्मा हामीलाई प्रार्थना गर्नमा सहायता दिन तयार हुनुहुन्छ। ख्रीष्ट हाम्रा लागि स्वर्गमा अन्तर्विन्ती गर्दै हुनुहुन्छ। परमेश्वरको वचन रोमी 8:34 पदले भन्दछ, दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि उहाँले गर्नुहुन्छ। दण्डको आज्ञा दिने को हो? अन्त्यमा कोही पनि छैन, किनभने परमेश्वरले हाम्रो विपक्षी शैतानको कुरा बिल्कुलै सुन्नुहुन्न। किन परमेश्वरले हाम्रो वकिल येशू ख्रीष्टको कुरा मात्र सुन्नुहुन्छ? प्रभु येशू ख्रीष्ट परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थता पनि गर्नुहुन्छ भनेर परमेश्वरको वचन एफिसी 1:20-23 पदले भन्दछ। परमेश्वरको वचन हिब्रू 7 अध्यायको 25 र रोमी 8:34 पदले भन्दछ, येशू हाम्रा निम्ति मध्यस्थताको प्रार्थना चढाउन सदैव जीवित रहनुहुन्छ। परमेश्वरको सिंहासनका अगाडि उहाँ हाम्रो वकिल हुनुहुन्छ। उहाँ सिद्ध पुजारी हुनुभएको हुनाले परमेश्वरले उहाँको कुरा सुन्नुहुन्छ। त्यति मात्र होइन, येशूले हाम्रा पापका लागि प्रायश्चित गर्नुभएको छ। परमेश्वरको वचन हिब्रू 2 अध्यायको 17 पदले भन्दछ, हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाइनु पर्यो र मानिसहरूका पापको प्रायश्चित गर्नलाई परमेश्वरको सेवामा उहाँ कृपालु र विश्वस्त प्रधान पुजारी बन्नुभयो। अब परमेश्वर हामीलाई दोषी ठहराउनुहुन्न। फेरि उहाँले हिब्रू 4:16 पद अनुसार हामीलाई खाँचोको समयमा कृपा र अनुग्रह गर्नुहुन्छ। यी सबै कुरा हाम्रा लागि येशूले गर्न छोड्नुहुन्न, किनभने उहाँको पुजारी पद सधैँभरि भइरहन्छ। प्रभु येशू ख्रीष्ट अबदेखि अन्तसम्म परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुभएको कारणले हामीलाई परमेश्वरका उपस्थितिमा ल्याउन उहाँ सधैँ तयार भइरहनुहुन्छ।
यी सबै कारणबाट येशू हामीलाई सदैव उद्धार गर्न सक्नुहुन्छ। हाम्रो मुक्तिदाता, हाम्रो प्रधान पुजारीका लागि परमेश्वरलाई धन्यवाद र स्तुति भइरहोस्। आमेन। त्यसरी नै पवित्र आत्मा हामीमा भएर हाम्रा लागि शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा अन्तर्विन्ती गर्दै हुनुहुन्छ। हामी आफै प्रार्थना गर्दैनौँ भने पवित्र आत्माले हामीलाई मद्दत दिनुहुन्छ भनी हामी कसरी आशा गर्न सक्छौँ? हामीले सकेसम्म प्रार्थना गर्नुपर्छ। हामीले पुग्दो समय प्रार्थनामा लगाउनुपर्छ। प्रार्थना गर्नुपर्ने सम्बन्धका बारेमा एउटा यस्तो भनाइ छ, परमेश्वर बिना हामी केही गर्न सक्दैनौँ, तर हामी बिना उहाँले केही गर्न मान्नुहुन्न। यो भनाइ प्रार्थनाका लागि मात्र होइन, तर हाम्रो पुरा जीवनको लागि एउटा सत्य भनाइ हो। परमेश्वरको वचन पहिलो यूहन्ना 5:14 पदमा यस्तो लेखिएको छ, परमेश्वरको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। परमेश्वरको इच्छा के हो भन्ने कुरा जान्न र त्यस अनुसार ठिकसँग प्रार्थना गर्न पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ। प्रियहरू हो, पहिलो यूहन्ना 3 अध्यायको 22 पदमा भएको सन्त यूहन्नाको शिक्षा यस्तो छ, हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। यदि हामी उहाँको आज्ञा पालन गर्दैनौँ र उहाँको इच्छा अनुसार चल्दैनौँ भने त हामीले गरेका प्रार्थनाहरू व्यर्थै हुनेछन्। प्रार्थनामा मागेको कुरा पाउने पहिलो शर्त वा आवश्यकता भनेको आज्ञा पालन गर्नु हो। दोस्रो शर्त यो हो कि मत्ती 21:22 पद अनुसार हामीले विश्वासका साथ प्रार्थना गर्नुपर्छ। तेस्रो शर्त अथवा आवश्यकता भनेको उहाँको नाउँमा अर्थात् उहाँको महिमाको लागि हामीले माग्नुपर्छ। आफ्नै खातिर वा आफ्नै महिमाको लागि हामीले माग्नु हुँदैन। चौथो शर्त यही हो कि हामीले पहिलो यूहन्ना 5:14 र 15 वचन अनुसार उहाँको इच्छा अनुरूप प्रार्थना गर्नुपर्छ। यी चारवटा शर्त यूहन्ना 15:7 पद अनुसार येशूको एकै वाक्यमा गाभिएको छ, अर्थात् तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आजको परमेश्वरको जीवित वचन अनुसार हामी सबैजना पवित्र आत्माको शक्ति सामर्थ्य अनुसार जिउन सकौँ। त्रिएक परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।